भजन सङ्ग्रह 42 को 1 पदमा, जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे प्रभु मेरो प्राणले पनि तपाईको तृष्णा गर्छ। के गर्छ अरे? मेरो प्राणले पनि तपाईको तृष्णा गर्छ। अनि हरिणको बारेमा किन भनेको त थाहा छ तपाईहरुलाई? जसरी मृग भनेछ तपाईहरुको हरिण होला। हरिण र मृगको चाहिँ उदाहरण प्रभुले किन दिनुभयो त? हरिणसँग अथवा के अरे मृगसँग चाहिँ तुलना किन गर्नुभयो? अनि हरिण र चाहिँ मृगको तृष्णा किन गर्नुभएको भन्दाखेरि चाहिँ हरिण र मृगहरू चाहिँ प्रायः उच्च स्थानमा बस्छ क्या, पहाडतिर, जहाँ चाहिँ सुरक्षित ठाउँ हुन्छ। अनि त्यहाँ चाहिँ पानी हुँदैन है। अनि पानी चाहिँ तल देख्छ अरे, उसलाई कति खान मन लाग्छ, तर पनि उसलाई डर के हुन्छ भने त्यहाँ बाघ भालुहरूले मलाई स्यालहरूले आक्रमण गर्छ कि भनेर चाहिँ आफ्नो तिर्खालाई क्या उसले मारेर माथिबाट हेर्छ अरे। अन्तिममा एकदमै छटपट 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 भएपछि चाहिँ बरु मरे पनि मर्छु। हामी अफगानिस्तानमा हुँदाखेरि जाडो महिनामा चाहिँ एकदम लडाइँ भइरहन्थ्यो, गोलीहरू हान्थ्यो, बमहरू। 4 बजेपछि एकजना साथीले के भन्थ्यो भने मारे पनि मारोस् भनेर चाहिँ निन्द्राले छोपेपछि गोली गट्ठा सबै झिकेर फ्याँकेर डङ्गै सुत्दिन्थे क्या, मरे मरोस्, म सक्दै सक्दिनँ यो टाइममा। 4:30, 4, 4देखि उता भएपछि त केही गरे पनि मेरो तलब काटोस् कि गोली ठोकेर मारोस् कि मरोस् भनेर जिउै छोडिदिन्थ्यो क्या। अनि हरिण पनि त्यसरी तृष्णा लागेपछि चाहिँ अब मारे पनि मरोस् भनेर चाहिँ आउँछ अरे क्या पानी खानलाई। उसको तृष्णा चाहिँ त्यो हो, पानीको तृष्णा भनेको चाहिँ त्यो हो खास है। अनि यो हप्ताभरि नै वचन पनि आउँदैन, वचनको त्यसमा के वचनको प्रकाश पनि आउँदैन, अभिषेक पनि खुल्दैन, प्रार्थना पनि त्यस्तो साह्रो खुल्दैन है। तर प्राणले तृष्णा चाहिँ गरेको छ क्या। हालेलुया। तपाईँको जीवनमा कतिपटक त्यस्तो प्रार्थनाहरू खुल्दैन होला, प्रार्थनामा इन्सपायर हुँदैन होला, एनोइन्टिङभित्र पस्दैन होला होइन। प्रोफेटिक लेभलको त छाडिदिउँ, हामी इन्सपायरभित्र प्रार्थना गरौँ, बन्धनको बन्धन बन्धनको हुँदैन है। तर पनि हामीले नि तृष्णा चाहिँ गर्नुपर्ने हुन्छ। हालेलुया। तृष्णा गर्दा हिजोसम्म केही वचन यसो पल्टाउँछु, ठ्याक्कै त्यो इतिहास पढे जस्तो मात्रै देख्छु क्या, भित्र पस्नै सकेन। तर पनि के गरौँ, मेरो प्राण र विवेकले चाहिँ तृष्णा गर। आज तपाईँहरू त्यस्तो तृष्णा गर्दै हुनुहुन्छ भने परमेश्वरले तृप्त पार्नुहुन्छ। हालेलुया। तृष्णा गर्नेलाई चाहिँ तृप्त पार्नुहुन्छ। नछोड्नुहोस्, म के भए त भन्नुहोस् है, त परमेश्वर तपाईँसँगै हुनुहुन्छ। हालेलुया। अनि मलाई पहिलो कुरो चाहिँ कहाँ जानु मन लाग्यो भने, मैले यो गएको हप्ता सायद 2 हप्ताबाट यो प्रचार गर्दै थिएँ। म कहाँ जानु मन लाग्यो भने नि यशायाह 58मा जानु मन लाग्यो है, 13 र 14। 13 पदमा कसैले वाचन गरिदिनुहोस् त। अनि यो चाहिँ आज बिहान खुलेको यो चाहिँ प्रकाश हो है। हजुर
मेरो पवित्र दिनमा आफ्नो मोजमजा गर्नलाई तिमीले विश्राम दिनबाट आफ्नो खुट्टा फर्कायौ भने अनि विश्राम दिनलाई चाहिँ हर्ष र परमप्रभुको पवित्र दिनलाई चाहिँ आदर योग्य भन्यौ भने,
हजुर, पहिला के भनेको छ? मेरो पर्को दिन है। अझै अलिकति 13 चाहिँ सिद्धाइदिनुहोस् त।
परमप्रभुको पवित्र दिनलाई चाहिँ आदर योग्य भन्यौ भने अनि आफ्नो चालहरू अनुसार नगरेर, आफ्नो मोजमजा नखोजेर, आफ्नो कुरा नबोलेर उहाँको आदर गर्यौ भने त
हजुर हजुर, अझै 14 पनि पढिदिनुहोस्।
तिमी परमप्रभुमा मग्न हुनेछौ अनि म तिमीलाई पृथ्वीका उच्च उच्च स्थानहरूमा सवार गरी तुल्याउनेछु।
आमेन। यति नै राख्नुहोस् है। अब यो खण्डमा जाउँ। आज पहिलो प्रश्न तपाईँलाई के छ भने नि, आज तपाईँहरू सङ्गतिमा आउनुभएको छ हो? हजुर, तपाईँहरू हिँड्ने बेला प्रार्थना गर्नुभयो कि भएन?
गर्नुभयो? हिँड्ने बेला प्रभु के भनेर गर्नुभयो? हजुर, मलाई पनि सिकाइदिनुहोस् न कहिलेकाहीँ, के भनेर गर्नुभयो? केही त भन्नुभयो होला नि, भन्नु त बहिनी, एस्तर बहिनी, के भनेर गर्नुभयो?
आजको सेवाकाईमा सहायता गर्नुहोस्, आशीर्वाद दिनुहोस्, योजना अनुसार कुशल सेवा गर्नुहोस्, बाटोमा
हुन्छ, धन्यवाद। प्रार्थना गरेर आउनुभयो है। अब यो कुरो सबैले एक एकलाई सोध्यो भने तपाईँले चिट चोरिहाल्नुहुन्छ। तयारीको कुरा है। हेर्नुहोस् है, हामी कहाँ चुक्यौँ भन्ने कुरा छ है। आज पवित्र दिन चाहिँ हामीले कसरी मान्नु पर्ने छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ पवित्र दिनमा आफ्नो मोज मजा गर्नलाई तिमीले विश्राम दिनबाट खुट्टा फर्काउन भने भनेर भनेको छ। त्यहाँ 13 मा पढिदिनुहोस् त के भनेको छ?
तिमीहरूले मेरो सबाथ दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने।
आफू खुसी है। कतिजना शनिबारको दिन आफू खुसी गर्दै हुनुहुन्छ? हजुर, आफू खुसी कतिजना गर्दै हुनुहुन्छ? कति त केटाकेटी डेटिङ पनि जान्छन् शनिबारको दिन, कति भेला भएर पाहुना बोलाउँछन्, हो, पाहुना बोलाएर खुवाउँछन्, हो। त्यो दिन चाहिँ खुवाउने दिन कसलाई रे? पाहुनालाई। हामी सेन्सिटिभ, कतिको हामी संवेदनशील छौँ। हप्तामा एक दिन मात्रै भन्नुभएको छ फेरि है। त्यो दिनलाई हामीले कतिको प्रायोरिटी दिएका छौँ। तपाईँको साथीभाइले पिकनिकमा बोलाउँदाखेरि तपाईँ जाँदै हुनुहुन्छ कि साथीभाइलाई बोलाएर होइन कोक लिएर खुवाउनु भयो, कस्तो खानु हुँदैन बियर भनेर भन्नु हुँदैन, म लिएर आउँछु है भनेपछि हस्, तपाईँले त किन्नु भएन, तर साथीले चाहिँ किनेर ल्याउन सक्छ। किनकि यतापट्टि तपाईँले छोइला कचेला के बारबाक्यू भन्छ होइन, बिबिक्यू होइन, के भन्छ बार्बिक्यू है। जिब्रो फेरि स्लिप खान आँटिसक्यो नामै सुनेर। अब यहाँ कुरा गर्दाखेरि त यस्तो हुन्छ, तपाईँलाई अगाडि बनाइदिनु भने त कस्तो हुन्छ होला, अलिकति बियर पनि ल्याउन है भनेर भन्छ, नाइ भन्न सक्नु हुँदैन। हेर्नुहोस् है, तपाईँको जीवनमा नि असफलताहरू आएको कारणहरू है, सम्पत्ति मात्रै कमाउनु चाहिँ सफल जीवन होइन। हेर्नुहोस्, सम्पत्तिले परिवार पनि भत्किन्छ। हेर्नुहोस् है, परिवारमा तपाईँको कतिको एकतामा हुनुहुन्छ, शान्तिमा कतिको छ, छोराछोरीहरूले कतिको भनेको मानेका छन्, बुहारीहरूले कतिको मानेका छन्, सासू ससुराले कतिको भनेको मानेका छन्, होइन? परिवार भने चाहिँ के हो? हामीले अस्ति मानवको कुरा गर्दै थियौँ है, मानिस भनेको के हो, आमा बाउ भनेको के हो, होइन? मलाई अस्ति भन्दै थिएँ नि, बच्चा जन्माउनु साथै आमा बाउ भइहाल्यो, होइन? कहाँ हुन्छ उहाँ? भर्खर अस्ति डिग्रीमा चाहिँ टप कलेज टपर कि नेपालको टपर गर भन्दै थियो, जसको आमाले चाहिँ फ्याँकेको बच्चा रहेछ। एउटा नानीले फेसबुकमा आइराखेको थियो, फ्याँकेको बच्चा लिएर पहिला अनि अहिले भने डिग्रीमा चाहिँ उसले चाहिँ बोर्ड फर्स्ट भयो कि न नेपालको टपर हो है। आमा त आमा हो नि, आमा को हो को हो होइन, पत्ता लागेको छैन आमा। बच्चा जन्मिँदाखेरि आमा जन्माउँदा आमा हुँदैन भनेको कारण चाहिँ त्यो हो। हेर्नु है, फ्यामिली हुन सक्दैन, हेर्दाखेरि फ्यामिली तर फ्यामिली हुन सक्दैन, सुन लाए जस्तै हो। हो, एउटा के भन्छ, हेर्दाखेरि पनि के जस्तो रे हजुर, सुनभन्दा कम छैन, हराएमा डर छैन। हेर्दा त त्यस्तै हो नि, फ्यामिली त फ्यामिली नै हो, तर चाहिँ हराएमा पनि डर छैन, मरे मरोस् नै भनेर भन्छन्, हो कि होइन? दिक्क लाएपछि भन्छ भन्दैन आफ्नो, ए कतिखेर आए पनि होइन। जो ठिक छैन भने के गर्छ भने सुनभन्दा कम छैन, हराए पनि डर छैन भने जस्तै हो छोराछोरीलाई पनि, होइन? अस्ति एउटा बाउले आफ्नै छोराले पुरा काटेर चक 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 पारेर मेरो सम्पत्तिको लागि यसो गर, अब म त्यसलाई कहाँ दिन्छु भनेर भन्दै थियो। ठुलै हाकिम रहेछ पहिला है, छोराले काटेर झन्डै मारेछन्। बाउ त बाउ हो नि, फ्यामिली त फ्यामिली हो नि त, किन काटो भन्दाखेरि सुनभन्दा कम छैन, हरायो भन्न डर छैन, फ्यामिली होइन। हेर्दाखेरि चाहिँ हो सुन जस्तै। यस्तै हो हाम्रो फ्यामिली पनि यस्तै प्रकारको हुन्छ। त्यस कारणले यहाँ हामी चाहिँ मेन कुरा के भनेको छ भने नि, मलाई एकदमै गएको कुरा विश्राम दिनमा पहिला भन्नुहोस् त, पहिला चाहिँ यहाँ मोज मजा भनेर टिभीएसमा लेखेको छ है। विश्राम दिनलाई चाहिँ आज हामीले कसरी मान्यता मान्दैछौँ? अनि अझै एक एक खण्डमा जाउँ त, 13मा एक एक खण्डमा पढिदिनुहोस् त।
तिमीहरूले मेरो सबात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने।
आफू खुसी गरेन भने है, के रे आफू खुसी। अब सुन्नुहोस् है, मोज मजा भनेर भनेको छ हो हजुर, भनेको छ कि छैन? शनिबारको दिन चाहिँ मोज मजा गर्नेहरूको लागि हजुर। अझै पढिदिनुहोस् त।
र परमप्रभुको सबातलाई आदरणीय ठान्यौ।
सबात भनेको चाहिँ आज छुट्टीको दिन क्या, आज पवित्र दिन हो आज शनिबार चाहिँ। आइतबार मान्छन् कसैले कसैले हप्तामा एक दिन चाहिँ है आदर गर्नुपर्ने छ, आदरणीय। शनिबार चाहिँ किन आउने भन्नुहोस् त? शनिबारको दिनलाई कतिको महत्त्व दिनुभएको छ भन्ने कुरो छ। हो, त्यही भएर मैले तपाईँहरू घरमा प्रार्थना गरेर आउनुभयो कि भएन भनेको। अनि छोराछोरीलाई नि कतिको सिकाएर आउनुभएको छ, चर्चमा गएर आज चाहिँ हल्ला गर्नु हुँदैन, ज्ञानी हुनुपर्छ है। हेर्नुहोस् है, अब तपाईँलाई के भन्छु भने तपाईँको छोराछोरी कस्तो हुनुपर्छ भने नि, तपाईँको छोराछोरीले देखेर नि सबैले के गर्नु भने आशिष दिउन् क्या, बुझ्नुभयो? कस्तो व्यक्तिलाई आशिष दिन्छ भन्नुहोस् त? कस्तो व्यक्तिलाई? कस्तो ज्ञानी है, ठक्कै आराधना बस्छ, आराधना सङ्गति भनेर ठक्कै बस्छ, आशिष जसले पनि बोलेर जान्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? तपाईँहरूको नानीहरू डिसिप्लिन भएको कारणले सबैले के गर्छ भने आशिष बोलिदिन्छ, हो कि होइन भन्नुहोस् त? त्यो बच्चाकोमा मान्छे नजिक अहिले त हेर्नु त त्यो के भन्छ हाम्रो प्रिस्किलाको ह्याप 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 भनेर पछिसम्म कति ज्ञानी थियो जसले है मान्छेले आशिष बोल्छ। तपाईँको छोराछोरीहरू चाहिँ नि घरबाट सिकाएर ल्याउनुहोस् है। अनि घरबाट सिकाएर ल्याएपछि यहाँ उच्च अनुशासित भएको कारणले देख्न साथै कति माया लाग्छ, आशिष बोल्नु मन लाग्छ लाग्दैन भन्नुहोस् त? हजुर, कस्तो प्रकारको आशिष बोल्नुहुन्छ? हामी आशिष बोल्छौँ, हालेलुया। त्यस कारणले हामी चाहिँ प्रार्थना गरेर आउनुपर्छ। यो दिनलाई चाहिँ एकदम आदरणीय ठान्नुपर्छ। शनिबारको दिन हो, नगई हुँदैन। अब त्यो दिन चाहिँ गरेन भने भूतले मलाई लखेट्छ, मेरो उन्नति हुँदैन, भिसा लाग्दैन है भनेर आउनु भयो भने चाहिँ त्यो चाहिँ आदरणीय दिन होइन। एकदम तयारी शुक्रबारको देखि नै है। अनि हामी कतिपय तयारी चाहिँ हुनुपर्छ है। शनिबारको दिनलाई चाहिँ हामीले आदरको साथ आउनुपर्छ। अनि अझै केही छ 13मा बाँकी छ, हजुर पढिदिनुहोस् त।
र आफ्नी इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र
आफ्नो इच्छा अनुसार, सुन्नुहोस् है, सुन्नुभयो? पहिला नै भन्नुपर्ने रहेछ क्या। शनिबारको दिन तपाईँहरू कतिजना आफ्नो इच्छा अनुसार हिँड्ने चलन छ है। अनि आफ्नो इच्छा अनुसार गरेन र अर्को के भन्नु त्यसलाई
आफ्नो खुसी नगरी
यसमा आफू खुसी नगरी
आफ्नो खुसी नगरी है,
व्यर्थका कुरा गरेनौ भने
आफ्नो खुसी नगरिकन व्यर्थको कुरा गरेनौ भने, सुन्नुहोस् है।
गरेनौ।
अब त्यो पछाडि व्यर्थको कुरा आफ्नो खुसी गर्नु मन कतिलाई लाग्छ? जवान जवानीलाई लाग्छ हो, तर पनि हामी मार्नुपर्छ। त्यस कारण हामी जिउँदो शहीद भनेर भन्छ क्या बाइबलमा। हामी चाहिँ जिउँदो शहीदहरू, शहीद भनेको के हो भन्नुहोस् त? मुन्टो काटेको छैन है, मारेको, संसारिक कुराहरू मारेको। कतिजनालाई आज घुम्न मन लागेको थियो होला, गोदावरीतिर जानु, हुइँ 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 बाइकमा हुइँ हुइँ गरेर डङ्ग ठोकेर हात खुट्टा भाँच्नु मन लागेको होला कतिजनाको, होइन? आफ्नो इच्छा है। अनि अर्को के भनेको छ? आफ्नो खुसी गरेनौँ भने अनि व्यर्थको कुरा, व्यर्थको कुरा भने के हो थाहा छ?
नगरी व्यर्थको कुरा गरेनौ।
चट्टैसँगले के क्यू रे? बीबीक्यू। बार बार भन्नु बीबीक्यू नै हुँदो रहेछ, हो कि न? हजुर, बार्बिक्यू हो, बार्बिक्यू होइन।
बार्बिक्यू।
शनिबारको दिन चाहिँ आज बसौँ, बार्बिक्यू ठोकौँ होइन, बियर चाहिँ नखाउँ तर कोक एकछिनमा त्यसले उचाल्दै कोक स्वार गरेपछि पहिलाको याद आउन थाल्छ हो। त्यस कारणले आफ्नो खुसी गरेउ न भने भनेर भनेको छ। कतिजनालाई गाह्रो भएको होला है, मार्नुपर्छ तर पनि है, गरेउ न भने भनेर भनेको छ। हजुर, अनि अगाडि बढिदिनु त, टिभीएसबाट पढिदिनुहोस् त।
गरेनौ भने।
हजुर,
अनि आफ्ना चालहरू अनुसार नगरेर
आफ्नो चालहरू अनुसार नचलेर,
आफ्नो मोज मजा नखोजेर
आफ्नो मोज मजा नखोजेर,
र आफ्नो कुरा नबोलेर उहाँको आदर गर्यौ भने,
आफ्नो कुरा नगरेर,
उहाँको आदर गर्यौ,
आफ्नो कुरा नबोलेर उहाँको आदर गर्यो भने,
म परमप्रभु मग्न हुनेछु।
हजुर,
म परमप्रभुमा मग्न हुनेछु अनि म तिमीहरूलाई पृथ्वीका उच्च उच्च स्थानहरूमा सवार गर्नेछु।
आमेन। सुन्नुहोस् है, पृथ्वीको उच्च उच्च स्थानमा भनेको छ, त्यहाँ देश भनेर भनेको छ। टिभीएसमा चाहिँ पृथ्वीको उच्च उच्च स्थान भनेर भनेको छ क्या। अनि उच्च स्थानमा चाहिँ के भनेको छ थाहा छ तपाईँहरूलाई?
सवार गर्नेछु, सवार गर्नेछु।
हजुर, के गराउँछ अरे? ध्यान दिएर सुन्नुहोस् है, सवारको कुरा छ। म लगेर उहाँ चाहिँ यसरी दल्छु भनेको छैन। सवार भन्नु साथै नि राजकीय आधार हो यो चाहिँ। राजकीय आधार भनेको चाहिँ के हो थाहा छ? सरकार, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको सवारी हुँदैछ, मन्त्रीज्यूको सवारी हुँदैछ, राजाको सवारी हुँदैछ। सुन्नुभयो? हजुर, सवार भनेको यो हामीले हप्तामा एक दिन चाहिँ राम्रो तरिकाले परमेश्वरलाई आदर गर्यौँ भने सबात दिनलाई, यो शनिबारलाई हामीले चाहिँ राम्रो तरिकाले आदर गर्यौँ भने परमेश्वरले पृथ्वीको उच्च ठाउँमा रे क्या, सानो भनेको होइन, उच्च भनेको ठुल्ठुलो देशमा चाहिँ के गराउनुहुन्छ? सवार गराउनुहुन्छ। हालेलुया। पृथ्वीको तपाईँले त्यो दिनलाई तपाईँले आदर गर्नु भएन भने तपाईँ सवार त हुन्छ कि त रुनुपर्छ, गएर ढुङ्गा फुटाउनु पर्छ है, गएर चाहिँ भित्ता फुटाउनु पर्छ। त सवार हुँदाखेरि कस्तो हुँदो रहेछ है, तपाईँलाई आधारै अर्को हुन्छ, खाने पिउने हिँड्ने कुराहरू है। होला कम्पनीमा तपाईँहरू जानुहुन्छ, तर कम्पनीमा पनि तपाईँलाई आदर गरेको हुन्छ। हालेलुया। सवारको कुरा यो छ है। अहिले यसलाई चाहिँ तपाईँले जहिले पनि पक्रेर राख्नुहोस् है। शुक्रबार आउन साथै छट्टै पल्टाएर हेर्नुहोस्, आज भरै गएर एकपल्ट हेर्नुहोस् फेरि है। अनि यसलाई चाहिँ अब हामी पक्रेर राख्नु पर्ने रहेछ है। हालेलुया। आज हामी आराधना टिमहरू नजिक नजिकै बसिदिनु, आज चाहिँ हामी सायद आराधना गर्छौँ होला। अनि मलाई चाहिँ के भइरहेको थियो, एकदम खाली जस्तो महसुस भइरहेको थियो। अनि म प्रार्थना गर्दै थिएँ, अनि म बोल्दै पनि थिएँ, प्रभु मेरो घर परिवारमा मण्डलीमा परीक्षामा आउनु हुँदैन भनेर मैले आकाशको शक्तिलाई पनि हानिराखेको थिएँ, मण्डलीमा पनि सुरक्षाको लागि मागिराखेको थिएँ, बोलिराखेको थिएँ, केही घटना पो घट्छ कि भनेर के मलाई डर लागिराखेको थियो। किनकि प्रार्थना पनि खुल्दैन, इन्सपायर पनि हुँदैन, प्रार्थनामा वचन पनि खुल्दैन, मलाई कता कता डर लागिराखेको थियो। अनि बिहान चाहिँ लगभग त अब म त सुतेकै छैन होइन, सायद प्रभुको इच्छा पनि थियो होला त जाउला खाने होइन। अनि लगभग 4 बजेतिर चाहिँ अनि यस्तो प्रकारको आवाज आयो कि मलाई अनि एलिसाको पुस्तक र के अरे पहिलो राजा 17 अध्याय र चाहिँ दोस्रो राजा 4 अध्यायमा परमेश्वरले सम्झना गराउनु भयो। हामी दोस्रो राजाको पुस्तकमा जानेछौँ है त, 4 अध्यायमा मात्रै।
4 अध्यायमा कसैले 1 देखि 7 सम्म मात्रै वाचन गरिदिनुहोस् है।
दोस्रो राजाको
हजुर,
अगमवक्ताहरूमध्ये एक जनाकी पत्नीले एलिसालाई हकालेर भने, तपाईँका दास मेरा पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछ। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भने, हजुरकी दाससित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रिक्त भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाब दियो, अब एउटै भुडुल्को पनि छैन। अब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरको जनलाई यो कुरो बताए र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्ज तिर, उब्रेको छैन तिमी र तिम्रो छोराहरूको जीविका चलाउन सक्नेछौ।
आमेन, आमेन। यो भित्रको थोरै घटनाहरू चाहिँ हामी लियौँ है। तपाईँलाई आज वचन लामो हुँदैन, तर आराधना चाहिँ मलाई लाग्छ आराधनाभित्र आज हामी डुब्दैछौँ। किनकि यहाँ चाहिँ के छ भने नि, विधवाको जीवनमा खाली छ, बुझ्नु हुँदैछ? अनि त्यो चाहिँ एलिसाको शिष्य थियो, चेला, बुझ्नुभयो? अनि त्यो मान्छे चाहिँ कस्तो खालको थियो अरे थाहा छ तपाईँहरूलाई? कस्तो खालको मान्छे थियो? परमेश्वरको डर मान्ने, परमेश्वरलाई एकदमै आदर गर्ने मान्छे। सुन्नुहोस् है, कस्तो दामी कुरा होला। त्यो परिवारले परमेश्वरलाई आदर गर्दैन थियो होला, तर यो विधवाको श्रीमानले चाहिँ परमेश्वरलाई एकदम आदर गर्थ्यो, परमेश्वरको डर मान्थ्यो, बुझ्नु हुँदैछ? अनि तर त्यस्तो व्यक्ति चाहिँ मरिदियो। हेर्नुहोस् है, संसारमा छैन। मरो भन्न साथै के भयो? यहाँ दुईटा घटना चाहिँ शक्तिशाली दुईटा घटनाहरू छ। पहिलो घटना मरिदियो, मर्न साथै दोस्रो घटना चाहिँ के भयो थाहा छ? मर भनेको त चोट पर्नु हो कि होइन भन्नुहोस् त? एउटा चाहिँ गरिबी आइपर्नु, अर्को चाहिँ के भयो? गरिबीमाथि पनि चोट पर्यो। हेर्नुहोस् है, बुझ्नु हुँदैछ? कस्तो कस्तो अवस्था, कस्तो दिन आयो होला भन्नुहोस् त। अनि त्यो छोरालाई चाहिँ, उसको दुईटा छोरालाई चाहिँ मालिकहरू आएर चाहिँ लिएर जान लाग्यो नोकर बनाउनको लागि है। अनि एलिसालाई भन्छ, के भन्छ? भविष्यवक्ताको शिष्य पत्नीहरू मध्ये एउटी स्त्रीले यसो भन्दै एलिसालाई पुकारिन्, तपाईँका दास मेरा पति मरे, अनि तपाईँलाई थाहा छ तपाईँका दासले परमप्रभुको डर मान्थे, अनि मेरा दुई छोरालाई कमाराको रूपमा आफू कहाँ लैजानलाई महाजन आएका छन्। त्यतिखेरै सबै कुरो सिद्धिएपछि मालिक पनि आयो, त्यही दुईटा छोरा थियो आशा गरेको, त्यसलाई पनि लाने भयो। एकल महिलामाथि पनि चोटमाथि चोट भयो, हो कि होइन भन्नुहोस् त? अनि एलिसाले तिनलाई भन्यो, म तिम्रा निम्ति के गरौँ भनेर सोधो। अनि तिम्रो घरमा के छ? यहाँ चाहिँ शक्तिशाली कुरा, दामी कुरा चाहिँ के छ भने तिम्रो लागि के गरौँ भनेर भन्छ। अर्को कुरो के भन्छ? तिम्रो घरमा के छ? के भन्छ अरे?
तपाईँलाई भन्नुहोस् त, तपाईँको घरमा के छ भनेर एक अर्कामा सोध्नुहोस् त। अनि के छ भनेर भनेपछि पछिबाट के भयो भन्नुहोस् त? तिम्रो घरमा के छ भनेपछि चाहिँ अनि के भन्छ? थोरै तेल छ। हेर्नुहोस् है, बुझ्नु हुँदैछ? परमेश्वरको दासहरूले कहिले पनि रित्तो चाहिँ पार्नु हुँदैन रहेछ।
आमेन।
हालेलुया। तिम्रो घरमा के छ भन्दा थोरै भए पनि तेल छ। नयाँ करारमा तेल भनेको के हो? हालेलुया। थोरै भए पनि अभिषेक छ,
आमेन।
थोरै भए पनि विश्वास छ। हालेलुया। कतिपटक हामी विश्वासमा चाहिँ के भने हराएर जान्छ होइन? परिस्थितिले चाहिँ हाम्रो विश्वासको जगलाई हल्लाइदिन्छ, तर थोरै भए पनि विश्वास छ, रायको दाना जत्रो भए पनि विश्वास छ, थोरै भए पनि अभिषेक छ। ल हेर्नुहोस् अब कति पावरफुल कुरा छ है, बुझ्नु हुँदैछ? अनि तिमीसँग के छ भन्दाखेरि थोरै भए पनि तेल छ। त्यस कारणले अनि विधवाले चाहिँ के गर्यो? अगमवक्तालाई आफूमा भएको कुरा थोरै कुरा के गरिदियो, स्वाटै देखाइदिन्छ। के छ भन्दा तेल छ है भनेर देखाइदिन्छ। हालेलुया। अनि त्यो थोरै तेलबाट चाहिँ अनि परमेश्वरले काम गर्नुभयो। उसको परिवारलाई प्रशस्त ऋण तिरेर पनि छोराहरू पनि बचायो, ऋण तिरेर पनि चाहेको भन्दा प्रशस्त मात्रामा काम गर्नुभयो। हालेलुया। प्रशस्ततामा लानु, धनी बनाउनु भयो हाम्रो भाषामा भन्नुपर्दा। हालेलुया। यदि तपाईँ र ममा नि थोरै भए पनि हामीले विश्वासलाई बचायौँ भने, अभिषेकलाई बचायौँ भने परमेश्वरले त्यसबाट मिराकल गर्नुहुन्छ। हालेलुया। मोशाको हातमा के थियो? के को लट्ठी थियो भन्नुहोस् त? हजुर, लट्ठी के सुनको थियो? हजुर, दुर्गा प्रसाईले पाएको जस्तो सुनको लट्ठी थियो? थिएन, काठको लट्ठी। तर हातमा के छ भने एउटै लट्ठी थियो। हाम्रो परमेश्वर त एउटा सानो लट्ठीबाट पनि त्यही एउटा लट्ठीले चाहिँ लाल समुद्रलाई दुई फ्याक पारो। त्यही एउटा लट्ठीले चाहिँ लाखौं इजरायली जातिहरूलाई चाहिँ मरुभूमिमा हिँडाउने काम गर्यो। हालेलुया। एउटा लट्ठीको कारणले लाखौं इजरायली जातिहरू चाहिँ पछाए। हालेलुया। यदि तपाईँ र ममा यति थोरै मात्रै अभिषेक छ भने, विश्वास छ भने हामीले शक्तिशाली काम गर्न सक्छौँ। परमेश्वरमा त्यसमा चाहिँ त्यो विश्वासमा चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। हराएको थियो मेरो जीवनमा पनि, ओहो के हुन लाग्यो भनेर भन्दै थिएँ, तर यो कुरो तृष्णा भन्नुहोस् त, तृष्णा बोकेको थिएँ, के हुन लाग्यो, प्रभु यो मलाई भर्नुहोस्, प्रभु मलाई भर्नुहोस्। ल एकदम सुन्नुहोस् है, तपाईँको जीवनमा केही कुरा छ कि छैन होला? छ, छ तपाईँको जीवनमा छ। तपाईँको जीवनमा किन सानो कुरा मात्रै नहोस्, त्यसबाट परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। अनि मिराकल गर्नुहुन्छ। हालेलुया। अचम्मको परमेश्वर तपाईँमा भएको सानो कुराबाट चाहिँ परमेश्वरले महान काम गर्नुहुन्छ। हालेलुया। तर तपाईँको हातमा केही कुरा हुनुपर्छ, विश्वास हुनु पर्यो, अभिषेक हुनु पर्यो। हालेलुया। अभिषेक छैन होला, तर के छ? विश्वास छ। हालेलुया। कतिपटक तपाईँले यति कुरा चाल पाउनुपर्छ कि म भित्र अभिषेक चाहिँ छ है, अहिले म चाल पाउने, तर भित्र मैले काम गरेको छु, परमेश्वरको अचम्मको अलौकिक काम मेरो जीवनबाट भएको छ, त्यस कारणले म केही न केही मेरो जीवनमा काम चाहिँ हुन्छ, सानो काम होला, तपाईँ सम्झाउनुहोस् है।
म भित्र अभिषेक छ, त्यो विश्वास पनि छ, मैले गरेको छु। मैले तपाईँलाई उदाहरणको लागि कतिजना यहाँ रोगी बिरामी मान्छे आउनुहुन्छ, हामी प्रार्थना गर्छौँ, कहिलेकाहीँ प्रार्थना त निको हुँदैन जस्तो लाग्छ, तर होइन, कस्तो कस्तो व्यक्ति त निको भयो भने यो त केही पनि होइन, निको हुन्छ। अनि परमेश्वरले त्यो सानो विश्वासबाट नै काम गर्नुहुन्छ। हालेलुया। आज तपाईँहरू हाम्रो बहिनी बिरामी भएर आउनु भएको छ, यहाँ धेरैजना तपाईँभन्दा कति ठुल्ठुलो बिरामी यहाँ हुनुहुन्छ, निको भयो हुनुभएको। हालेलुया। थुप्रो यहाँ यसो गरेर कतिजना हुनुहुन्छ। हालेलुया। आज यो वचनलाई तपाईँले जब च्याप्पै समात्नुहुन्छ नि, अनि सानो विश्वास छ भने मात्रै आज तपाईँको जीवनमा काम हुन्छ। किन हस्पिटल जानुहुन्छ, किन खर्च गर्नुहुन्छ? हालेलुया, आमेन। अनि प्रभु यीशुले के भन्नुभएको छ नि विश्वासीलाई सजिलो उपाय दिनुभएको छ। के भन्नु? तिमी हस्पिटल गएर एक्सरे गरेर सिटी स्क्यान गरेर निको हुनुपर्छ भन्नु भएन। त्यो पहाडलाई के भन्नुभयो भने उहाँले बोला भन्नुभएको छ क्या। तपाईँको रोगको विरुद्धमा तपाईँ बोल्नुहोस् न। जब हामी बोल्दैनौँ होइन यस्तो छ, होइन त्यो होला त्यो होला, नो, आम्मामा, तपाईँमा विश्वास हुनु पर्यो नि। नो, कसले भन यो शरीर पवित्र आत्माको मन्दिर होइन, अरू कुरा बस्छ, श्रापित कुरा, शैतान कुरा बस्छ, त्यसलाई कसले आदेश दियो, अनुमति कसले दियो? यो शरीर पवित्र आत्माको मन्दिर हो, होइन भने यहाँ हेर, पहिलो कोरिन्थी 3:16 र 17, कसैले पवित्र आत्माको मन्दिरलाई नष्ट गर्छन् त्यसलाई परमेश्वरले नष्ट गर्ने। त नष्ट हुन चाहन्छस्, अब भइस, 17 पद यहाँ हेर भनेर हान्नुहोस् त। यो त केही पनि होइन, छि भनेर भनिदिनुहोस् त। तपाईँको रोग त छि। अनि त्यसलाई पनि लाज हुन्छ, अब यसलाई त मैले यति साह्रो ठुलो पहाड बनाइदिएको थिएँ, अब यो त काठमाडौँ पुगेर अब डक्टरले अब कता कता के के देखाइदियो, फोका सोका नसा ससा च्यापेको के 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 देखाइदियो। अस्ति कहाँ पो भन्दै थिएँ नि, कसको बारेमा पो, केही नभएर कसको बारेमा पो मैले बिर्सेँ, कसको बारेमा पो त्यो के अरे हस्पिटलमा लगेको, अनि कसको भन्ने नसा नसा ए अस्ति प्यारालाइज भएको एकजना बहिनी थियो, मासु सड्क्यो भनेर पठाइदिएर डक्टरले, काहीँ केही पनि छैन त, अनि प्यारालाइज भएको छ, गएर हामीले प्रार्थना गऱ्यौँ निको भयो, हस्पिटलबाट मासु सड्क्यो भनेर चाहिँ पठाइदिएर, मासु नै सड्क्यो अरे। भन्छ नि तपाईँलाई के के भन्छ भन्छ, तर तपाईँ कसले भनौँ अनि त्यो रोग पनि छक्क पर्छ, अब अनि यो कस्तो खतरा भएर आएछ हो त, वचन पनि देखाउँछ, यहाँ हेर रोग बिराम ल्याउनु भनेर चाहिँ परमेश्वरको कानुन विपरीत। यहाँ हेर बाइबल हो, हामी त स्वस्थ धनी प्रशस्तता हुनु हुन्छ भनेर लेखेको छ। यहाँ हेर शैतान, ओए रोग ओए बिमार, यहाँ हेर, यहाँ छ कि छैन, व्यवस्था पुस्तक पल्टाएर देखाइदिनु नि। यहाँ हेर त 28 अध्याय देखिस्, देखेँ देखेँ, ब्याक हुन थाल्छ। आज विश्वासीले यो अभ्यास गरेको छ भनेको, यो प्र्याक्टिस गरेको छ। मेरो जीवनमा त मैले त गरेको छु। कतिजना तपाईँलाई थाहा होला, सङ्गतिमा आउँदाखेरि यहाँ समात्थेँ, घरि घुँडा टेक्थेँ, घरि के गर्थेँ, यहाँ दुख्थ्यो अनि यहाँ पनि दुख्थ्यो। के भन्थ्यो, यो त ठ्याक्कै कसैले चाहिँ के भन्छ अरे एपेन्डिक्स भनेर भन्थ्यो, एपेन्डिक्स नभए पनि हाफ चाहिँ भइसक्यो भनेर भन्थ्यो। कसैले पथरिया खुत्रुकै, एकजना त्यस फटाफट दुईटा बिरामी तिनैसँगै आइपुगेछ। एउटा चाहिँ पिसाब नलीमा बोसो आएछ, अनि पिसाब ठिक तरिकाले नजाने, फेरि त्यस्तै पनि कस्तो तरिकाले पिसाब पनि गइराख्ने, उसको भनाइ पनि ठिक भयो। अर्को चाहिँ ठ्याक्कै भनौँ ल, तपाईँको के पित्त थैलीमा पथरिया कन्फर्म, यहाँ दुख्छ भने दुख्छ, पछाडि दुख्छ दुख्दैन दुख्छ, कन्फर्म मेरै जस्तो भनौँ। मैले होइन भने होइन, यो शरीर पवित्र आत्माको मन कसले भन? मैले तपाईँलाई थाहा छ याकुबले आशिष पाउनलाई के गर्नु पर्यो थाहा छ? यो टुइके खुस्किन्जेल पक्रेको पक्रेको गर, तर आशिष नै छोडेन। तपाईँ चङ्गै नभएसम्म तपाईँले पनि ती कुरालाई पक्रेको पक्रेको हुँदै होइन, हुँदै होइन, हुँदै हुँदैन, हुँदै हुँदैन। साउजी कृष्ण भोग नै चाहिन्छ भने एकपल्ट चामलको विज्ञापन थिएन, निको हुनै पर्छ।
कृष्ण भोग त मिठो हो नि, त्यतिकै पाहुनाहरू आयो भन्थ्यो नि होइन। यो त नल्याउनुहोस् न मेरो घरमा, पाहुना आए रेस्टुरेन्टै जान छोडेर कृष्ण भोग खान थालेपछि त है हुँदै हुँदैन साउजी, त्यही नै चाहिन्छ भन्नुहोस् त। हामीले तपाईँ र मैले नि यसरी नै लट्नुपर्छ, याकुब जस्तै लट्नु। केही पनि होइन क्या वास्तवमा रोग भनेको त। म त 3 वर्ष डिप्रेसन भएर के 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 रोगै त लेखेर थाहै छैन कति कति सय थियो त्यो रोगै, तर म चाहिँ बोलेर निको पारेँ। हालेलुया। केही गर्नु, बोल्नुहोस्, आँट गर्नुहोस्, तपाईँभित्र एकदम विश्वास छ भने। हालेलुया, हालेलुया। विश्वासको पाइला चाल्नुपर्छ, बोल्नु पनि पर्छ। प्रार्थनामा पनि त्यस्तो, प्रभु निको पारिदिनुहोस्, मेरो यहाँ त यो थोरै यहाँ नसा च्यापिएको रहेछ, थोरै फोका पनि रहेछ, निको पारिदिनुहोस्। यति जाब सक्दैनस्, त्यति पनि सक्दैन, यसो गरेर हात राखेर प्रार्थना गरेर त निको हुन्छ त, तिमीले नै गर्छौ त, मलाई किन दुःख दिएको भन्नुहुन्छ क्या प्रभु। ठुलो हामीले नसक्ने कुरा चाहिँ प्रभुलाई दिने, त्यति जाब त ओए भन्न साथै भाग्छ हौ। हामी आँट गर्नुपर्छ। हालेलुया। तपाईँको जीवनमा गरिबी आयो भने, ओए गरिबी, म धनी छु। हालेलुया, धनी छु। तपाईँको ढोका बन्द भएर, ओए बन्द ढोका खोली जा यीशुको नाममा थर्काउनुहोस् न। मेरो भन्दा त अलिक कडा स्वर होला त है, मेरो स्वर पो घोर्ले छ त, टिक्को होला नि। स्वर्गमा थै यहाँ जाओस् न गोली है, शैतानले यसरी छेकेको बारमा थै टुई जाओस् न, यो हटाइदिनु बार न। तपाईँलाई हटाउने अधिकार दिनुभएको छ। जे कुरा तिमीले पृथ्वीमा बाँध्नेछौ स्वर्गमा बाँधिनेछ भनेको छ कि छैन? अनि तपाईँको हातमा छ। कतिले त भन्छ त यहाँ लिएर बिडी लिएर, प्रभु मैले सिगरेट त खान सकिनँ, बिडी मात्रै, यो बिडी पनि हटाइदिनुहोस् है। जब एउटा यत्रो बिडी हटाउन सक्दैन, त्यो खैनी हटाउन सक्दैन, प्रभु आजको दिन चाहिँ फाइनल, अब चाहिँ खान नपर्ने, यो खैनी हटाइदिनुहोस् प्रभु। अरे यो छिति म त यसो गर्दा जान्छ त हौ, हातले सफा गर्दा जाँदैन। अनि प्रभुले किन दुःख दिएको भने क्या, जब एउटा खैनीको लागि, जब एउटा यसले च्यापेको होइन, दुईटा औँला च्यापेको, यसो फालिदियो त सिद्धिहाल्यो त, हटाइदिनुहोस् न प्रभु, म सक्दै सकिनँ। कति साह्रो गरौँ छ त, कति साह्रो गरौँ छ, केही पनि होइन तपाईँको जीवनमा यो रोगहरू। हालेलुया, आमेन। डिप्रेसन पनि केही पनि होइन। आमेन। हाम्रो मण्डलीमा त 11 जना पनि निको भइसकेका छन् है, बौलाका मान्छेहरू। अस्ति प्रकाशले भन्दै थियो 12 जना म परे भन्दै थियो, निको भइसकेको छ। हालेलुया। नभएदेखि ऊ कुरा नबुझे ऊ हाँस्थ्यो, हाँस्दैछ। हालेलुया, आमेन। अनि घर जानुपर्छ। आमेन। बोलेर त पहाडलाई फ्याँक्ने जातिहरू ऊ छुट्टिएर जान्छ। जब पानीको फोका यत्रो त पहाड जान्छ भनेपछि पानीको फोका त के हो र? हालेलुया। पानीको फोको वेट गइहाल्यो नि, पहाड जान्छ भनेको छ। ए पहाडलाई रायोको दाना जस्तो विश्वासले बोल त सुइँ कहाँ जान्छ अरे? समुद्रमा खस्छ अरे। यत्रो पहाड खस्छ भनौँ, जब यत्रो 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 त छ अरे पानीको फोका हो, छिटो त। हालेलुया। इटालीमा नि एकजना भाइको यो औँला काट्नलाई ठिक्क परेको रहेछ, 3 वर्षबाट कि 1.5 वर्षबाट बिरामी भएर पोलेको पोलेकै पोलेको रात दिन नसुते, यो चाहिँ फेदमै काट्नु भनेर ठिक्क परेको रहेछ। गिटार बजाउनु पर्ने फेरि मास्टर उही रहेछ, अनि बचाएको रहेछ, अब चाहिँ फाइनल भनेर बसेको रहेछ। अनि यहाँ यताबाट हामी गयौँ, हाम्रो हिलिङ टिमहरू गएपछि हिलिङ टिम आएसम्म चाहिँ नानी पनि थियो है, नानी है, उसलाई कतिपटक छि भन्, आजभन्दा कति वर्ष अगाडि नि, कति लकडाउन भन्दा लकडाउन फर्केर आउनु साथै लकडाउन भएको छ, त्यही टाइममा हो, 19 गते हामी आएको क्यारे। उसलाई कति वर्ष, उसले कति पटक छि भन याद छ? 7 पटक। पहिला छि भन, मैले थर्काएँ, क्या छि भने त्यस्तो हुन्छ?
घृणा भनेको कस्तो? छि, छट्ट यहाँ गु लाग्यो भने के गर्छ? छि भन्छ। छि भन्नु छे आची ए हुन्छ नि, हो कि होइन? त्यो रोगलाई हामीले त्यसरी नै घृणा गर्नुपर्छ क्या। छि भनौँ, कस्तो लाग्, आची म त काम नलाग्दो पो रहेछु, उसकै पेटबाट आएको त हो भनेर भन्छ। मलाई अहिले घृणा गर्ने भन। अनि त्यसलाई मैले के भने नि, 7 पटक छि भनेर भनौँ। अनि छि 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 7 पटक भन्दा चट्टै निको भयो। हालेलुया, हालेलुया। नानीहरू, यो गवाई मैले पहिला पनि बताएको थिएँ, यहाँ मैले भनेको थिएँ कि थिएन? थियो। हाम्रो मेरी स्याङटन नानी र हामी हाम्रो टिम गएको थियौँ, ठुलो टिम थियो, जम्बो टिम। हालेलुया। 7 पटक छि भन्दा गएछ। त्यस कारण तपाईँ त पानीको फोका चाहिँ आफै देख्न सक्दा, पानीको फोका कत्रो देख्नुभयो? एक्सरेमा हेर्नुभयो, यत्रै यत्रै छ, कत्रो छ हजुर? सानो कि यो चर्च जत्रै छ कि? छि भनिदिउँ त सबैले, छि। हालेलुया। छैन, छि भन्नु छ त लासले भुतुक्क भइसक्यो। छाम्नुहोस् त यसो, कतै छ कि छैन, छाम्नुहोस् बहिनी। रियल कुरा गरेको गइसक्यो त, त्यो गयो त्यो भाइको के को 7 पटक प्रार्थना पनि नगरेको, छि मात्रै 7 पटक भन्दाखेरि त छैन। हालेलुया। अनि गवाई दिइराखेको। हालेलुया। है नानी, पछि त गवाई दिइराखेको है। त्यस कारणले हामी त्यस्तो प्रकारको रेडिकल व्यक्ति हुनुपर्छ। आमेन, आमेन, हालेलुया, आमेन। त्यस कारणले हामी कहाँ पुगेका थियौँ? तेल है। हामीसँग विश्वास हुनुपर्छ। आज तपाईँसँग जे कुरा छ त्यो चाहिँ आज तपाईँ र मैले चाहिँ बाहिर देखाउने दिन है। बुझ्नु हुँदैछ? बाहिर देखाउने दिन। तपाईँ भित्र भएको थोरै शक्ति होला है, तर आज बाहिर देखाउनु पर्छ। हालेलुया। जब हामीले नि बाहिर देखाउँछ नि, अनि चाहिँ प्रभुले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। भयङ्कर ठुलो मिराकल चाहिँ कतिखेर हुन्छ? चमत्कार। हेलो, सुन्नु हुँदैछ? तपाईँको मन यताउता गयो भने धुन्धुकारी जस्तै जान्छ नि फेरि। बुझ्नुभयो? बुझ्नुभयो? धुन्धुकारी पनि फेरि स्वर्ग गएको छ, अर्को गोकर्ण कुन चाहिँ गएको छैन, त्यस्तै होला। सुन्नुहोस् है ध्यान दिएर। बुझ्नुभयो? तपाईँभित्र भएको हो थोरै कुराहरू आज प्रभुलाई विश्वासले ठक्कै दिनुहोस्, सो गरिदिनुहोस्, अनि चाहिँ प्रभुले गर्नुहुन्छ। विश्वासको पाइला भनेको चाहिँ त्यो हो। हालेलुया। अब्राहममा कत्रो थियो त विश्वास? भन्नुहोस् त। एउटै छोरा अब्राहमलाई 500 ऊँट र 1000 भेडा काट भनेमा अब्राहमलाई सजिलो थियो, किनकि ऊ धनी थियो। तर एउटै छोरा बलिदान दिए भन्, उसले के गर्यो? विश्वासको पाइला चाल, हुन्छ प्रभु भनेर भनौँ। त्यो कारणले स्वाट आज के भयो? अब्राहम विश्वासको पिता, सारा जातिको पिता भयो कि भएन भन्नुहोस् त? भयो कि भएन? कसरी भयो?
विश्वास।
विश्वास। विश्वासको उसले विश्वास मात्रै गरेन तर पाइला चालो। मोसामा भएको लट्ठी मात्रै थिएन, तर लट्ठीलाई चाहिँ विश्वासको पाइला चालो। तपाईँ इमेजिन, कल्पना गर्नुहोस्, ठुलो सप्तकोशीमा जानु हुँदैछ अनि हातमा लट्ठी छ, पुल छैन, पारिपट्टि जानु छ, सुनसरी तर्नु छ, पुल कतै पनि छैन, हातमा लट्ठी छ, अनि परमेश्वरले त लट्ठी हान तरेर जा भन्नु भने के भन्नुहुन्छ? के भन्नुहुन्छ? छेउमा गर्नुहुन्छ, सरेन त भन्नुहुन्छ होला। परमेश्वरले हात लम्क्याएर हान, बिचमा गएर हान, पर गएर भन्यो भने तपाईँ आँट गर्नुपर्छ। हालेलुया। डङ्गे हानेपछि त्यो दुई फ्याक हुन्छ, तपाईँ पारिपट्टि तर्नुहुन्छ। तपाईँ वारिपट्टि त्यो माछाको बच्चालाई यसो गर्नु भने हुँदैन। विश्वासको पाइला चाहिँ हामीले चाल्नुपर्छ। हालेलुया। विश्वासको पाइला हामी जब चाल्छौँ नि, अनि परमेश्वरले त्यसमा चाहिँ के गर्दछ? आशिष दिनुहुन्छ।
अब कस्तो खालको हृदय हुनुपर्दछ हेर्नुहोस् है। यतापट्टि हामी 17 अध्यायमा पहिलो राजाको 17 अध्यायमा छ, त्यहाँ नपल्टाउनुहोस्, सुनि चाहिँ राख्नुहोस् है। त्यहाँ विधवाकै बारेमा भनेको छ। त्यो विधवाको पनि के थियो, गरियोमा तेल थिएन, भाँडामा पिठो थिएन, कति थियो, यति मात्रै थियो। ल हेर्नुहोस् है, देखाउने कुरा है, देखाउने के हो अरे, देखाउने कुरा। सबै सारा इजरायलभरि के भयो नि, अनिकाल लाग्यो। सुन्नुभयो, अनिकाल लाग्यो, के भयो अरे, पुरै अनिकाल भयो, काहीँ पनि छैन, भाँडामा पिठो पनि छैन, तेल पनि छैन, सबै मर्नलाई आज चाहिँ दाउराहरू खोज्दै थिए त विधुई चाहिँ। अनि अब चाहिँ यो खाएर आमा छोरा मर्ने भनेर ठिक्क परेको, ठ्याक्कै एलिया पुग्यो। तिम्रो लागि के गरौँ भन्दाखेरि, ए के छ तिमीसँग भनेपछि उसले लोभ गरेन। के गरेन रे, देखाउँ भने बल्ल बल्ल त्यति छ त पनि खाएर मर्नु पर्ने, के देखाउँ, केही पनि छैन भन्छु भनेन उसले। हेर्नुहोस् है, देखाउने र दिने कुरा पनि छ है विश्वासीहरू। तपाईँ धनी हुनु छ भने मुठी पनि खोल्नुहोस्, हात हेर्नुहोस् त, ठिकै छ हजुर? कसैले त हातै हेरेन, हात नहेरे के भन्दा दिने हात होइन क्या हो के। हाम्रो गाउँको एउटा सुक्रे भनेको यति हात थिएन, खालि यसो गर्थ्यो, डुँडे हात रहेछ क्या सानो बच्चामा भए, यस्तो खालको हो क्या। दिने हात पनि हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि उसले चाहिँ देखायो, स्वाट हात चाहिँ डुँडो रहेनछ, ए भाँडामा थोरै तेल र पिठो मात्रै छ, हेर्नुहोस् त, देखाइदियो। अनिकालको बेला चाहिँ के गरिन्छ होला तपाईँ हामीले भन्नुहोस् त? लुकाउँछ, हो कि होइन? हामी त्यो अवस्थामा हात खोल्ने व्यक्ति पनि हुनुपर्छ, नभएको बेला दिने पनि हुनुपर्छ। जतिखेर तपाईँको जीवनमा आर्थिक पैसाहरू छैन नि, अभाव छ नि, दिनुहोस्। त्यतिखेर चाहिँ दियो भने त्यो व्यक्ति चाहिँ धनी हुन्छ। हालेलुया, हालेलुया। आमेनको मुखै यति मात्रै उग्रियो, तपाईँहरूको नाप यति नै हो, जति आमेन भन्नुहुन्छ त्यति नै आउने हो। हालेलुया। ए त्यत्रै लानु हो, दिँदै हुनुहुन्छ प्रभुको निम्ति है। त्यस कारणले हामी के हुनुपर्छ, आमेन पनि भन्नुपर्छ। हालेलुया। अनि विश्वासको के गर्नुपर्छ, पाइला पनि चाल्नुपर्छ। हालेलुया। हामी भित्र जे कुरा छ नि त्यो चाहिँ परमेश्वरको सामु हिम्मत गरेर के गर्नुपर्छ, देखाइदिनुपर्छ। हालेलुया। आज तपाईँमा परमेश्वरमा भरोसा कतिको छ है, छ कि छैन? आँट गर्नुहोस्, देखाउनुहोस् आजको यो दिनमा चाहिँ। हालेलुया। तपाईँभित्र भएको थोरै अभिषेकले तपाईँभित्र भएको जीवनमा चाहिँ के गर्छ, मिराकल ल्याउँछ। हालेलुया। मसँग थोरै छ भनेर कतिजना चाहिँ चुपचाप लाग्छन्। अब सुन्नुहोस् है, यहाँ तपाईँ र हाम्रो बिचमा दामी कुरा के छ भने नि, मसँग छन त छ तर थोरै छ, खासै काम गर्न सक्दैन भनेर नभन्नुहोस्। बुझ्नु हुँदैछ हजुर? बुझ्नु हुँदैछ? मसँग मैले प्रार्थना गरेन, कोही कोही त निको भएको छ, केही त हुन सक्ला, तर म गर्दिनँ नभन्नुहोस्। आँट गर्नुहोस्। के गर्नु रे? आँट गर्नुहोस्। हालेलुया। अनि तपाईँ भित्र भएको थोरै विश्वासले, थोरै त अभिषेकले चाहिँ ठुलो ठुलो मिराकल गर्छ। हालेलुया, आमेन। चमत्कारको काम, शक्तिशाली, तपाईँको डालहरू भरिने कुराहरू त्यहाँ विधवाको घरमा चाहिँ भरिएर पोखेर छोराको लागि पनि प्रशस्त भन्दा प्रशस्त मात्रामा चाहिँ छोराको लागि नै बाउले अंशै दिनु परेन, सम्पत्ति नै दिनुभयो। त्यति धेरै तेलले चाहिँ प्रशस्त मात्रामा चाहिँ के हो, धनी बनायो। हालेलुया। आज तपाईँ र म भित्र भएको कुरा आज जे छ आज त्यो चाहिँ दिनुपर्छ। हालेलुया। मैले भन्न खोजेको कुरा बुझ्नुभयो? तपाईँको बिचमा गरिबी होला, अभाव होला, बन्धनहरू तपाईँको जीवनमा होला, के के कुरा छ, रोग बिराम होला, आज चाहिँ तपाईँले चाहिँ भएको विश्वासको पाइला ठक्कै चाल्नुहोस्, परमेश्वरको सामु लिनुहोस् र आज चाहिँ तपाईँ स्वतन्त्र भएर जानुहोस्। हालेलुया। परिवार बिग्रेको होला, भत्केको, आज चाहिँ जोडिँदैछ। तपाईँभित्र भएको रोग बिराम होला, आज चाहिँ निको हुँदैछ। तपाईँभित्र रोग बिराम होला, आज गरिबी होला, आज चाहिँ प्रशस्तमा भएर जाँदै हुनुहुन्छ। हालेलुया, आमेन।
आमेन, आमेन। अर्को चाहिँ के पनि होला, अर्को के कतिजनाको वैदेशिक रोजगारको लागि बन्धनहरू होला, ढोकाहरू बन्द भएको होला। विश्वासले आज चाहिँ कदम चाल्नुहोस्। हालेलुया। विश्वासले आज ढोका खोल्दैछ। हालेलुया। व्यवसायमा तपाईँहरूको बाधा होला, तपाईँको व्यवसायमा प्रशस्तता नहोला, आज तपाईँ बोल्नुहोस्। हालेलुया। विश्वासको कदम आज हामी चाल्नेछौँ। आजको दिन चाहिँ हामीले केही कुरा लिनै पर्नेछ। परमेश्वरले यो कुरा भन्नको लागि चाहिँ तयारी गर्नुभएको रहेछ। हालेलुया। यो हप्ताभरि परमेश्वर बोल्नु भएन, तर अहिले चाहिँ पवित्र आत्मा बोल्नु भयो। हालेलुया। यो हप्ता मैले के वचन दिनु, म 4 जना पास्टरहरूलाई कल गरेँ, उहाँ कोही पनि भेट्नु उहाँसँग फुर्सद भएन। अनि अन्तिममा बुद्धिमान सरलाई भने, म अलिक टाइम चाहिन्थ्यो गुरुमा, अहिले त भनेर भन्नु, ठिकै छ, भोलि आराधना मात्रै गरेर हिँडिदिने लुजा, प्रभु तपाईँको इच्छा पुरा भयो। अनि हामी सुशीला भान्जीसँग कुरा गर्दैछौँ, त प्रभुले केही कुरा चाहिँ भन्नु गर्न चाहिँ लाग्नु भएको छ, थाहा छैन, उहाँ आफै गर्नुहुन्छ, वचनको प्रकाशै छैन। है कपालसँग रङ्गाए मजाले है हिँड्दै, अब के गर्नु त, के प्रार्थना गर्दाखेरि पनि हालेलुया होसन्ना मात्रै हुन्छ, बाइबल पढो केही पनि देख्दैन, सबै त्यो कलेजमा पढे जस्तो स्कुलमा पढे जस्तो मात्रै हुन्छ, के पढिराख्ने। भजन सुन्छु त्यसले पनि कामै गर्दैन। त्यो के भन्छ, असारे महिनामा पानी परो रुझाउने त्यस्तो पो हुन्छ, मनै बुझाउने मात्रै हुन्छ, यसले पनि भएन। अरूको वचन सुनिन्छ त्यसले पनि काम गर्न, मेरो वचन सुन्छु त्यसले पनि काम गर्न, लु खाता भोलिको दिन चाहिँ भोलिको दिन देखा जाएगा। आजको लागि चाहिँ भोलिको दिनको लागि चिन्ता नगर, यति नै काफी छ। भोलिको दिन चाहिँ भोलिको दिनले चाहिँ फिक्री गर्छ भनेर प्रभुले भन्नुभएको छ। हालेलुया। मजाले सुत्नु पर्यो भनेको त छ। हालेलुया। अब आजको दिन केही न केही तपाईँ र हामी नि विश्वासको कदम चाल्यौँ भने आजको दिन चाहिँ केही कुरा परमेश्वरले खोल्दै हुनुहुन्छ। यो चाहिँ उहाँको समय हो, उहाँको दिन हो। हालेलुया। आजको दिन चाहिँ उनले सिर्जेको भनेको त्यो हो। आजको दिन चाहिँ, आजको दिन परमेश्वरले झनै फ्रेस वचन दिँदै हुनुहुन्छ, झनै नयाँ कुरा दिँदै हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया। तर के भने तृष्णा चाहिँ गरेको थियो, मेरो मन बाहिर गएन है। हालेलुया। प्रभुलाई धन्यवाद होस्, प्रभुले आफ्नो काम आफै गर्नुहुन्छ। आमेन। तर आज चाहिँ हामी चुपचाप लाग्नु हुँदैन, हामी केही कुरो चाहिँ आज लिएर जानुपर्छ। हालेलुया, हालेलुया। हाम्रो तेललाई संसारले, शैतानले अनि खाने कुराले चाहिँ के नगरोस्, संसारसँग चाहिँ हामी साट्नु हुँदैन, बेच्नु हुँदैन हाम्रो तेल चाहिँ। हालेलुया। के अरे खानेकुरासँग कोही चुरोट खानुहुन्छ, कोही खैनी खानुहुन्छ। अहिले अभिषेक पनि बग्दैछ हौ फेरि, कतिले चाल पाउँदै हुनुहुन्छ?
आमेन।
मलाई पुरा पवित्र आत्माको अभिषेक यति साह्रो बाक्लो उपस्थिति म चाल पाउँदैछु कि। हालेलुया। आज यहाँ यो ठाउँमा परमेश्वरले केही काम अस्ति नै जति के अरे होलीको दिन जुन काम भएन नि, परमेश्वरले त्यसको आज फेरि मिटरमा फिर्ता गर्नुहुन्छ जस्तो लाग्दैछ। हालेलुया। हात हलाउनुहोस् न हालेलुया भनेर। हालेलुया, हालेलुया। विश्वास। हालेलुया। अनि फाइनलमा चाहिँ के भन्छ भने मङ्गलबारको दिनबाट चाहिँ हामीले चाहिँ यो तेल चाहिँ हामीले भर्ने काम गरेका थियौँ। मङ्गलबारको दिन यति साह्रो अगमबानी हुन्थ्यो, यति साह्रो शक्तिशाली काम हुन्थ्यो। आज हामीले यो कुराहरू चाहिँ गुमाइ पठाएका छौँ। यो हप्ताबाट, यो हप्ता चाहिँ हामी तल्लो टोली पनि आउनुहोस् है, बरु 6 बजे नै आइपुग्नुहोस्। यो हप्ता 7:30 बजेतिर बरु हामी छुट्टी हौँला। यो हप्ता चाहिँ आगो बाल्नुपर्छ। निर्मला नानी पनि आउनु है, तारा बहिनीहरू पनि यो मङ्गलबार चाहिँ आगो बाल्नुपर्छ। हालेलुया, आमेन, आमेन।